सुन्नमा आएअनुसार निकट भविष्यमै अर्थात् चाँडै नै प्रधानमन्त्री बालेन शाहले भारतको भ्रमण गर्दैछन् र यसै सन्दर्भमा म यहाँनिर सीमा विवादको विषयलाई आजको यस भिडियोमा जोड्न चाहेँ। र जब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पश्चात नेपालको विशेष गरेर नेपाल र भारत सीमा रहेको कालापानी लिम्पुयाधुरा सीमा क्षेत्रमा चीन र भारतद्वारा त्यहाँ व्यापारिक मार्ग खोल्ने भन्ने सहमति गरेर त्यस अनुरूपका कामहरू अगाडि बढिसकेको अवस्था छ, बढाइएको अवस्था छ। तर त्यहाँ बाटो सञ्चालनका लागि बाटो खन्ने काम पनि लगभग लगभग अन्तिम चरणमा पुगेको छ भन्ने खबरहरू प्राप्त भएको अवस्था थियो। र यसरी जेनजी आन्दोलन पश्चात गठन भएको यो बालेन सरकारले यति बेला भारत सरकारसँगको यो सीमा विवादबारे कुनै पनि किसिमबाट, कुनै पनि वक्तव्यबाट विरोध एवं अन्य कुनै पनि शैली प्रस्तुत गरेको छैन, विरोध गरेको छैन। र आसन्न बालेन सरकारको भारत भ्रमणमा यस कुराको जिकिर हुन्छ या हुँदैन, कुन किसिमले प्रस्ताव पेश गरिन्छ या गरिँदैन, त्यो पनि एउटा हेर्नुपर्ने महत्त्वपूर्ण कारण बन्न सक्ने सम्भावना देखिएको छ। हेरौँ आगामी दिनमा के हुनेवाला छ।